भिडमा तपाईँहरू यहाँ आइराख्नु भएको छ, त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
निर्वाचन आयोगमा विशेष गरी नेपालमा रहेको एउटा राजनीतिक दलको राजनीतिक कर्मी भएको हैसियतले र नेपालमा रहेको सबै राजनीतिक दलहरूलाई व्यवस्थित ढङ्गबाट एउटा खालको राजनीतिक अभ्यासमा अगाडि बढाउनको निम्ति भूमिका खेल्ने एउटा संवैधानिक आयोग निर्वाचन आयोग भएको कारणले गर्दाखेरि राजनीतिक कर्मीको हैसियतले र राजनीतिक दलको प्रतिनिधिको हैसियतले निर्वाचन आइराखेको कि साह्रो अस्वाभाविक घटना त होइन, तर पछिल्लो समयमा निर्वाचनको उपस्थिति अलिकति बढी बाक्लो भएको देख्दै गर्दाखेरि चाहिँ विभिन्न सङ्गठनको विभिन्न ओहदाको नेता कार्यकर्ता लगायत नेपालभरि रहेका विभिन्न चाहिँ ओहदामा चाहिँ एक किसिमको जिज्ञासा बढ्न अस्वाभाविक होइन। र विशेष गरी हामी चाहिँ राजनैतिक दल सम्बन्धी नियमावली 2073 को चाहिँ दफा 51ले कुनै पनि राजनैतिक दलको परिवर्तित भएको विवरण अथवा हेरफेर भएको विवरण चाहिँ निर्वाचन आयोगलाई 30 दिनभित्र नै उपलब्ध गराउनु पर्ने भन्ने चाहिँ एउटा नियम छ। उक्त नियमलाई पछ्याउँदै सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन 2080 सालको मङ्सिर 9, 10 र 11 गते भनेको 2023 नोभेम्बरको 25, 26 र 27 तारिकको दिनमा हामीले मोरङमा सम्पन्न गरेर सङ्गठनमा परिवर्तित भएको विवरण भनेको सङ्गठनको केन्द्रीय सभाको चाहिँ निर्वाचित भएको पदाधिकारी अथवा चाहिँ हेरफेर भएको विवरण र दलको विधानलाई अद्यावधिक गराउनको निमित्त निर्वाचन आयोगलाई चाहिँ हामीले 2080 साल मङ्सिर 22 गते निर्वाचन आयोगको टेबलमा ल्याएर हामीले हाम्रो फाइलहरू राखेका थियौँ र त्यो फाइल चाहिँ अहिलेसम्म पनि अद्यावधिक नभएको कारणले गर्दाखेरि यो अद्यावधिक गराउनको निमित्त आवश्यक पर्ने थप कागजात चाहिँ निर्वाचन आयोगको तर्फबाट चाहिँ माग भइराखेको थियो र सोही थप कागजात पुर्याउनको निमित्त हामी निरन्तर निर्वाचन आयोगको परिसर आइराखेका थियौँ र अहिले पनि विशेष गरी निर्वाचन आयोगको त्यही दलको अद्यावधिक गर्नुपर्ने विवरण अद्यावधिक गराउनको खातिर चाहिँ हामी निर्वाचन आयोगको परिसरमा चाहिँ निरन्तर धाइराखेका छौँ र दलको अद्यावधिकको चरणमा आवश्यक पर्ने थप कागजातहरू नपुगेको कागजातहरू आयोगको तर्फबाट माग भए बमोजिम सोही कुराहरू चाहिँ हामीले पुर्याउनको निमित्त निर्वाचन आयोगको परिसरमा पछिल्लो समय अलिकति बाक्लो उपस्थिति भएको चाहिँ हो खासमा।
तपाईँहरू दफा 73लाई टेकेर जुन रूपमा निर्वाचन आयोगले अगाडि बढाएका कुराहरूलाई सम्पन्न गर्न तपाईँहरू यहाँ आइपुग्नु भएको छ, तपाईँको काम कार्य चाहिँ तपाईँहरूको कहाँनिर पुग्यो?
अब चाहिँ मोटामोटी अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगलाई हामीले सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट पारित भएको सङ्गठनको चाहिँ विधान र चाहिँ निर्वाचन गरेर सङ्गठनको केन्द्रीय सभामा भएको पदाधिकारीहरूको हेरफेरको विषयमा सबै विवरणहरू उपलब्ध गरायौँ र त्यसमा पनि विशेष गरी निर्वाचन आयोगले नेपालमा रहेका, अब किनभने मुलुक चाहिँ एउटा लोकतान्त्रिक मुलुकमा प्रवेश गरिसकेको कारणले गर्दाखेरि लोकतान्त्रिक मुलुकमा रहेको सबै राजनैतिक दलहरूको विधान चाहिँ लोकतान्त्रिकरण भएर जानुपर्छ भनेर निर्वाचन आयोगकै तर्फबाट चाहिँ राजनीतिक दलहरूको विधानको ढाँचा उपलब्ध भएको कारणले गर्दाखेरि हामी त्यो फर्म्याटमा प्रवेश गर्नुपर्ने थियो र त्यो भित्रको केही बुँदाहरूलाई चाहिँ हामीले हेरफेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि निरन्तर निर्वाचन आयोगको संवादमा रहेर सोही काम चाहिँ हामीले गर्दै आयौँ। यस कारणले गर्दाखेरि अब चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको छ। अबको केही दिन पछाडि नै अद्यावधिक भएको जानकारी चाहिँ तपाईँहरूलाई हामीले गराउँछौँ भनेर निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तज्यूले पनि र राजनीतिक दल व्यवस्थापन महाशाखाबाट पनि त्यो खबर प्राप्त भएको छ। यस कारणले गर्दाखेरि यो अद्यावधिकको काम चाहिँ करिब अब अन्तिम चरणमा पुगेको छ भन्ने चाहिँ जानकारी गर्न चाहन्छु।
आम देशभरका मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले तपाईँहरूको यो जुन उपस्थितिलाई चाहिँ कसरी हेर्न सक्छन् अथवा उहाँहरूले चाहिँ कसरी जुन जानकारीहरू पाउन सक्छन् त्यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
विशेष गरी जस्तै मंगोल नेसनल अर्गनाइजेसन नेपालमा एउटा पृथक राजनीतिक सङ्गठनको रूपमा रहस्यमय राजनीतिक लडाईँको सुरुवात गर्यो सङ्गठनले र मुलुकमा दीर्घकालीन उपलब्धि हासिल गर्नको निमित्त अथवा दीर्घजीवी परिवर्तन ल्याउनको निमित्त सङ्गठनले ऐतिहासिक सङ्घर्ष गर्ने क्रममा यही निर्वाचन आयोगले दललाई निर्वाचन आयोगमा 18 वर्षसम्म दल दर्ता गर्न नदिएको र 2064 साल माघ 15 गते निर्वाचन आयोगबाट विधिवत रूपमा दल दर्ता प्राप्त गरेर आइसके पछाडि भएको हरेक निर्वाचनहरू पनि नारामा स्वच्छ निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गराउने भने तापनि मंगोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ आयोगको तर्फबाट खेलिने विभिन्न समयको भूमिका अथवा विभिन्न समयको तितो घटनाहरूले पनि हाम्रो आम कार्यकर्ता र देशवासी नागरिकहरूमा चाहिँ त्यो विभिन्न किसिमको संशय पलाउन चाहिँ अनौठो कुरा होइन। तर विशेष गरी आजको हाम्रो यो भेटघाट र पछिल्लो समय निर्वाचन आयोगमा हामीले निरन्तर धाइराखेका छौँ। हामीबाट पुर्याउनु पर्ने सबै डकुमेन्टहरू उपलब्ध गराइराखेका छौँ र निर्वाचन आयोगले विशेष गरी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले पारित गरेर ल्याएको केही विधि विधान र चाहिँ केन्द्रीय सभाको पदाधिकारीको विवरण हेरफेरको क्रममा चाहिँ त्यो विधानलाई चाहिँ फर्म्याटमा हालेर ल्याउँदाखेरि भएका केही चाहिँ रहेका मुद्दाहरू समेट्नको लागि चाहिँ आयोगले भनेको कारणले गर्दाखेरि त्यसलाई हामीले समेट्दै आइराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ आम देशवासी नागरिकहरू र मंगोल नेसनल अर्गनाइजेसनलाई अन्तर्हृदयदेखिबाट माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ मैले यही कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु कि हामी चाहिँ पछिल्लो समय निर्वाचन आयोगको परिसरमा निरन्तर धाइराख्नुको मूलभूत कारण भनेको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले परिमार्जित गरेको दलको केही हेरफेर भएको विवरणहरू अद्यावधिक गराउनको निमित्त चाहिँ आयोगमा हामी निरन्तर धाइराखेका थियौँ र यसै सिलसिलामा चाहिँ यो अद्यावधिकको चरण अब करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। यस कारणले गर्दाखेरि आम देशवासी नागरिक र मंगोल नेसनल अर्गनाइजेसनको सबै तहको नेता तथा कार्यकर्ताहरूलाई पनि यही कुरा चाहिँ उहाँहरूलाई बताउन चाहन्छु कि हाम्रो अद्यावधिकको काम चाहिँ आयोगमा अब करिब करिब अन्तिम चरणमा चाहिँ पुगिसकेको अवस्था छ।
महत्त्वपूर्ण जानकारीको लागि प्रवक्ताज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि निर्वाचन आयोगमा हामीले धाउँदै गरेको विषयमा जुन किसिमको जिज्ञासा र संशय तल रहेको थियो यो कुरालाई स्पष्ट पार्नको निमित्त समय दिनुभयो र अबको हामी केही दिनभित्र नै निर्वाचन आयोगको जानकारी अनुसार प्रमुख निर्वाचन आयुक्त र राजनीतिक दल व्यवस्थापन महाशाखाबाट प्राप्त गरेको जानकारीको आधारमा अबको हामी केही दिनभित्र नै निर्वाचन आयोगबाट दलको अद्यावधिक हुनुपर्ने विवरण अद्यावधिक भइसकेको जानकारी पत्र लिनको निमित्त पुनः हामी निर्वाचन आयोग आइपुग्नेछौँ र यही कुराहरूलाई प्रश्न पार्नको निमित्त तपाईँहरू सबै मिडियाकर्मी साथीहरूले साथ दिनुभएकोमा यहाँहरू सबैलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।